नमः। श्री गुरु चरण कमलेभ्यो नमः। जन्माधस्य यतो अन्ययादितरत चार्थेषु विघ्नासुराट् तेने ब्रह्महृदय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। परमानन्द परमानन्द सुखमय परिव्राजकाचार्य भगवान श्री हरिका माङ्गल्यमय कथा रसामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय श्रोतेन्द्रिय गणहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वासुदेव परा वेदा वासुदेव परमखः वासुदेव परो योगो वासुदेव परां गतिः। चिन्मय भगवानका अमृतहरू छन्, रससुधा भगवानका लीला अमृतहरू प्राणी मात्रका लागि सुख दिनेवाला छन्, दुःखलाई नाश गर्नेवाला छन्।
किनकि सम्पूर्ण प्रकारका काम्य वासनाहरूबाट रहित भएका प्राणाधार भगवान परमात्मा नै हुनुहुन्छ। परोक्ष वा परोक्ष रूपमा जनहरूले परमात्मालाई बारम्बार एजन गर्दछन्। सत्यमा हरिको ध्यान, त्रेतामा हरिपूजन, द्वापरमा हरिको यज्ञ, कलिमा नाम सङ्कीर्तन। अथवा सत्ययुगका समयमा जनहरू धीर समीर हुन्थे। धीर समीर भएको हुनाले एकाकार रूपले भगवान परमात्माको ध्यान गर्दथे। भगवानको दिव्यमय स्वरूपको ध्यान गरेर रक्त, शुक्ल, पीत, कृष्ण वर्ण यी भगवानका चारै युगका चार वर्णमा भगवान प्रकट लीला स्वीकार गरिबक्सन्छ। र सत्ययुगमा सज्जनहरू जति पनि महामुनिन्द्रहरू हुनुभयो, दिव्यजनहरू हुनुभयो, सबैले भगवानको ध्यान गर्नुभयो। ध्यानबाट उसलाई पाउन सहज हुने गर्दछ सत्ययुगमा। द्वापरको समयमा भगवानको दिव्यमय यज्ञादि कर्मद्वारा, यज्ञादि यागहरूद्वारा भगवान परमात्मालाई प्रीत्यार्थ गर्न सकिन्छ। त्रेतामा हरिपूजनम अथवा त्रेता युगमा श्वेतवर्ण स्वरूप भगवान परमात्माको दिव्यमय स्वरूपको अर्चन हुन्छ अथवा भगवानको पूजन हुन्छ। विशेष पूजाबाट नै भगवान प्रसन्न हुनुहुन्छ। यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव अथवा यज्ञद्वारा नै सम्पूर्ण प्रकारका भाग्यहरू खुल्दछ। यज्ञद्वारा नै अभाग्य भन्ने विषय आफै आफ समाप्त भएर भाग्यको उदय हुने गर्दछ। त्यसो हुनाले भाग्योदयेन बहुजन्म समावृतेन भनिएको छ। भाग्यको उदयद्वारा नै जनहरूले सुख पाउने गर्दछन्। भगवानको पूजन हुन्छ। कलिमा हरि सङ्कीर्तन अथवा कलियुगको महान पुण्यशील समय छ। हेर्नुहोस्, ध्यान गर्दा जुन समय व्यतीत हुन्छ कलियुगमा, हिँड्दै डुल्दै बस्दै खाँदै चल्दै जुन अवस्थामा पनि नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनास तम नमामि हरिम परम भनेर शास्त्रहरूले गाएका छन्। नाम सङ्कीर्तन, अनेक नाम भनेको अनेक प्रकारका गीत गजलहरूद्वारा वेष्टित भएका, सुन्दा आनन्द लाग्ने, हातै नलाग्ने यस्ता प्रकारका गीत तुल्य होइनन्। गीत तुल्य भजन होइन। नाम सङ्कीर्तन नै म भगवानलाई प्राप्त गर्नका लागि सहज छ। त्यसो हुनाले बारम्बार जनले के गर्नु पर्यो भन्दा नामको उच्चारण गर्नु पर्यो। नमो नामवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः अथवा प्रेमदाय नमो नमः। प्रेमपूर्वक त्यो अवतार नाममा नै भगवानको अवतार हुने गर्दछ। दर्शन परमात्मालाई गर्न सकिन्छ। पराय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। प्रेमपूर्वक बारम्बार भगवानको नाम जप गर्नुपर्दछ, नाम उच्चारण गर्नुपर्दछ। जय राधे श्री राधे भज राधे राधे श्री राधे। रति रस मोहिनी रास बिहारिणी आनन्ददायिनी श्री राधे। राधे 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 जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। अथवा बारम्बार राधा नाम उच्चारण गर्नुपर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कस्तो भगवानको नाम हामी लिँदैछौँ। भव भयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। बारम्बार भव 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 भय हारिणी तारिणी सर्वसुखदायिनी भगवानका नाम छन्। यसैले बारम्बार सङ्कीर्तन गाउनु पर्दछ। सङ्कीर्तनद्वारा नै परमात्मा प्राप्त भइसिन्छ। यो कलियुगको दिव्य धर्म हो। यसले भगवानले बारम्बार आज्ञा भएको छ। महाविभूति जनले बारम्बार नाम सङ्कीर्तन गर्नका लागि आदेश गर्नुभएको छ। शास्त्र पुञ्जहरूले बारम्बार नाम सङ्कीर्तनको महिमा गाएका छन्। चैतन्य चरितामृतमा चैतन्य महाप्रभुले नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम भन्नुभएको छ। नाम सङ्कीर्तन बिना पाप नाश हुन सक्दैन। त्यसो हुनाले कलिकालमा सारा ध्यान पूजन भगवानका दिव्यमय एजन यज्ञादि यागहरूद्वारा परमात्मालाई पाउन अलिक कठिन हुन्छ। कारण मानिसहरूको बुद्धि अल्प छ, मानिसहरूको विवेक अल्प छ, उसको समय पनि छैन, ध्यान गर्ने समय पनि छैन, पूजा गर्ने समय पनि छैन। यज्ञ हो होम होमादि गरो, पूर्णाहुतिसम्म बस्नका लागि समय पनि छैन। समय नै नभई गुडुडुडुडुडुडु प्राणी कुदिरहेका छौँ हामी, कहाँ जान हिँड्या थाहा पनि छैन, गन्तव्य नै थाहा नभइकन बाटोमा यत्तिकै कुदिरहेछ। यही दुःखको कारण हो सज्जनहरू। थाहा पाउनु पर्दछ म कहाँ जाँदैछु, मेरो गन्तव्य कहाँ हो, म पुग्नुपर्ने कहाँ हो, मैले गर्नुपर्ने कर्तव्य के हो। तपाईँ हामीलाई यो बोधन पक्कै हुनुपर्छ। त्यसैले अन्तिम गन्तव्य प्राणी मात्रको परमाधिपति श्रीमन्नारायण परमात्मा हुनुहुन्छ। वैकुण्ठाधिपति हरिहर भगवान हुनुहुन्छ। त्यो गन्तव्यमा जानका लागि हामीसँग बाटो प्रशस्त छ त भन्दा अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। अथवा भगवान परमात्माको त्यो दिव्यमय मार्गमा निर्देश गर्नुहुने गुरु महाप्रभु हुनुहुन्छ। ती गुरुहरूले के गर्नुहुन्छ भन्दाखेरिमा अज्ञान यो हो, ज्ञान यो हो, यो ज्ञानबाट गए परमात्मामा पुग्दछौ, तिमी सर्वदा सुखी बन्दछौ। यो बाटोबाट गए भवतरणी नौका यहाँ मिल्दैन, संसार सागरमा तपाईँ परिभ्रमण गरिरहनुहुनेछ। यहाँ अनेक प्रकारका वारमकाल दुःख भइरहँदछ। त्यसो हुनाले दुःख दर्प अभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। आसुरी विषयले गर्दा, आसुरी भावले गर्दा आसुर्य परमात्माको दिव्य सम्बन्धबाट रहित भएर जगतको परिकल्पना गर्नाले प्राणीहरू के हुन्छन् भन्दाखेरिमा दुःखमा प्रवेश गर्छन्। त्यसैले अन्तिममा आखिरी नमिली नहुने हो त्यो, बल्ल मिल्यो स्थिति अमृतमय यो, आओ झुलाओ श्याम सखी जन। यहाँहरूले वर्षाकालको दिव्यमय झुलन महोत्सवको दिव्यमय स्वभाव श्रवण गर्नुभएको छ। त्यसैले बारम्बार त्यो परमात्माका दिव्यमय नामको राज्यमा जीव प्रवेश गर्नुपर्दछ। मिथ्या तर्कलाई छोडिदिनुहोस्। उसले के भन्छ, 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 त्यसले के भन्दैछ, यी विषय छोडिदिनुहोस्। किनभने सुख वा दुःख भोग्नेवाला तपाईँ नै हो। जसले जस्तो कर्म गरेको छ त्यसको फल भागीदार सम्बन्धित जीव नै हो। त्यसैले कोही असाध्यै सुखी देखिन्छन्, कोही असाध्यै दुखी देखिन्छन्, कोही सन्तानका दुखी छन्, कोही सम्पत्तिका दुखी छन्, कोही न कोही प्रकारको दुःख छ जीवमा। तर आनन्द कहाँ देखिन्छ भन्दा आनन्द तत्याज्य मामेकम शरणम व्रज। भगवान्ले आज्ञा भयो, त्यागमा आनन्द छ, त्यागमा आनन्द छ। किनकि त्यागमा बन्धन छैन नि त, त्यागमा बन्धन छैन, त्यागमा आनन्द छ। त्यसो हुनाले योगेन्द्र महामुनिजनहरूले सम्पूर्ण वस्तुहरूलाई आफूमा बन्धन गरेर राख्दैनन्, छोडिदिन्छ, स्वतन्त्र छोडिदिन्छ। यस्तै प्रकारद्वारा भगवान परमात्मा योगेश्वर हुनुहुन्छ, सबैका पिता हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, पालनहार हुनुहुन्छ। ब्रह्मा विष्णु महेश स्वरूपमा भगवान दर्शनीय भनी बक्सिन्छ। त्यस्ता भगवानले आज्ञा भएको छ। आज हामीले स्वतन्त्र चाहियो, स्वतन्त्र चाहियो, स्वतन्त्र सङ्ग्राम चाहियो, विश्व शान्ति स्वतन्त्र चाहियो भनेर हामी कराइरहेका छौँ। शान्ति कसका गोजीमा राखेको छ सज्जनहरू? कहीँ राखेको छ? किनेर ल्याउन सकिन्छ? बजारमा पाइन्छ? धन दौलतले पाइन्छ भन्दा पाइँदैन। कहाँ छ शान्ति? शान्ति आफूभित्र छ। आफैमा आनन्द छैन, शान्ति छैन, अशान्ति छ त बाहिर पनि सबै संसार अशान्ति नै हुन्छ। भगवान्ले शान्ति मिलो सबै खुसी हुन् भन्ने जानेर सर्वस्वतन्त्र बनाएर जीवलाई छोडिदियो। तिमी संसारमा बस, मोज गर, भोज गर, के के गर्छ सबै गर, तर सचेत बन कि यो रणभूमि हो। संसार भनेको सर्वदा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाव्ययं तत। यहाँ द्वन्द्व चर्किरहन्छ बारम्बार, मनको द्वन्द्व, उसको द्वन्द्व, त्यसको द्वन्द्व, विचारको द्वन्द्व, भावको द्वन्द्व, अर्काले खायो भन्ने द्वन्द्व, लग्यो भन्ने द्वन्द्व, द्वन्द्वै द्वन्द्व युद्धमा हामी पास हुनु परेको छ। कहिले पास हुन सकिन्छ भन्दा भगवान्ले आज्ञा हो, युद्धमा पास हुनका लागि गोविन्द भगवानको चरणाश्रय लिनुपर्दछ। गोविन्द हरे गोपाल हरे जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे।
बारम्बार त्यो भगवानको चरण आश्रय ग्रहण गर्नु, नाम सङ्कीर्तन गाउनु, यसैमा कल्याण हुन्छ। सूर्यवंशमा भगवान परमात्मा प्रभु राम दशरथात्मज भनेर प्रकट हुनुभयो, अयोध्या धामलाई पावन गराउनु भयो। सम्पूर्ण जीव मात्रलाई मर्यादाको पाठ प्रभु रामले पढाइबक्स्यो। किनभने मर्यादा चाहिन्छ, गृहस्थमा बस्नलाई मर्यादा पालन गर्नुपर्छ, बडाजनका अगाडि पुग्दा मर्यादा पालन गरेर जानुपर्छ, कानुनहरूको मर्यादा पालन गर्नुपर्दछ, साना निमुखा जानलाई माया प्रीत गाँस्न पनि जान्नुपर्दछ। प्रभु रामले यो सिकाइबक्सेको छ कि छैन? जब प्रभु राम अयोध्यामा हुनुहुन्छ सज्जनहरू, त्यस समयमा कोही पनि दुखी भएनन्, कोही पनि भोका नाङ्गा हुनु परेन। सबैका घर घरमा अन्नपूर्ण महालक्ष्मी राज गर्नुभयो, किनकि प्रभु रामको राज्य छ। रामको राज्य नभएर राक्षसको राज्य भयो भने जनता पनि दुखी हुन्छन्, अन्नको पनि अभाव हुन्छ, के खाएर बाँच्ने होला भन्ने यस्तो प्रकारको जनताहरूलाई पीर हुने गर्दछ। किनकि यो अधर्मको कारण हो सज्जनहरू। जहाँ धर्म हुन्छ त्यहाँ ऐश्वर्य हुन्छ, जहाँ धर्म हुन्छ त्यहाँ धनलक्ष्मी बस्नुहुन्छ, जहाँ धर्म हुन्छ त्यहाँ अन्नपूर्ण महालक्ष्मी बस्नुहुन्छ, जहाँ धर्म हुन्छ त्यहाँ भगवान नारायण परमात्मा राज गर्नुहुन्छ। त्यसैले धर्म भनेको कसैको किनबेचको विषय होइन, धर्म भनेको धारणको विषय हो, धर्म भनेको मर्यादाको विषय हो, अनुशासनको विषय हो। त्यसैले धर्ममा सर्वदा नैतिकता छ। नैतिकता जसले जानो उसले संसार विजय गरो। त्यसैले महामुनिन्द्रजनहरू हजुरहरूले भन्दा चाहिँ धेरै पढिबक्सेको छ, वेदान्त पढ्नुभएको छ, उपनिषद पढ्नुभएको छ, बाहिरका विज्ञानले परिवेष्टित भएका शास्त्रहरूको अनुसन्धान गर्नुभएको छ, अनेक प्रकारका जीवका गतिहरूको विषयमा आधो पन्त अध्ययन गर्नुभएको छ र द्वन्द्व विमुक्त सुख दुःख सङ्गैर भन्ने भाषा उहाँहरूले प्रष्ट बुझ्नुभएको छ। उपनिषदद्वारा शास्त्र पुञ्जहरूलाई कप्लक्क खाएर त्यसबाट निचोड निकालेर त्यो निचोड अरूलाई पनि ती महात्माहरूले प्रदान गर्नुहुन्छ। के नपुगेर, नपढेर, नजानेर महात्मा कोही हुन सक्छ? सन्त कोही हुन सक्छ? योगी कोही हुन सक्छ? सक्दैन। त्यसैले भगवानले आज्ञा भयो, चतुर भएर जगतमा रहँदै, यो शरीर रहँदै, धन रहँदै, मन रहँदै, विचार रहँदै, तिम्रा कुटुम्बहरू रहँदै तिमी के गर भन्दाखेरिमा बारम्बार परमात्माको चरण आश्रय ग्रहण गर्नुहोस् आज्ञा भएको छ। यसैले मर्यादा पुरुषोत्तम प्रभु राम अनन्य प्रकारका सुख वा दुःख भगवानले गरेर जगतमा यस्तै हुन्छ है भन्ने पाठ हामी सबैलाई दिनुभयो। तर जनहरूले के सोचे, राम जस्ता कातर हामी होइन भनेर बकमफुस्से कुराहरू जीवहरूले गर्न गए। प्रभु राम अनन्त कोटि सूर्यको समान तेजोमय पुञ्ज नै राम हो। आराम ददाति राम, जसको हृदय कन्दरामा आनन्द उमड परेर आएको छ, संसारको विषयबाट जीव ऊपर त उठेर आएको छ, त्यसको नाम हो राम। अनन्त कोटि सूर्यका पुञ्जहरूको दिव्यता नै प्रभु राम हो। त्यसैले राम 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 भन्ने बित्तिकै नाम चिन्तामणि कृष्ण, त्यो चिन्तामणि स्वरूप हुन्छ, उम्रिन्छ। त्यसैले भगवान आशुतोष त्रिपुरारी प्रभु सज्जनहरू सर्वदा त्यो राम नामको महिमालाई राम्रो बुझ्नुहुन्छ। त्यसैले कण्ठमणिमा जस्ता विष खाए पनि असर नगर्ने भनेर कण्ठमा राम नामको बुटी लगाएर राख्नु भएको छ। राम नामको बुटी लगाएको हुनाले आफ्नो रामको विषयमा, हनुमन्त लालको विषयमा, जगत जननी सीता जगदम्बाको विषयमा कसैले तलमाथि बोल्दछ भने भगवान महादेवले कसैलाई बाँकी राख्दैन। किनकि प्रभु राम भगवान शिवका गुरु पनि हुनुहुन्छ, र भगवान शिवका आराध्य देव पनि हुनुहुन्छ। त्यसैले शिवका गुरु प्रभु राम भएको हुनाले भगवानले जति पनि प्राणीहरू देहान्त हुन्छन् नि, अनि यसपछि भगवान शिव कुनै न कुनै रूपमा आएर राम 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 त्यो मुर्दाको कानमा सुनाउनुहुन्छ। त्यसरी मसानेश्वर भगवान त्यो प्राणीले सर्वदा सुख पाओस् त्यो जीवले भन्ने ठानेर राम नाम श्रवण गराउनुहुन्छ। त्यस्तो प्रभु रामलाई हामी सर्वदा मर्यादा पुरुषोत्तम प्रभु राम भनेर पूजा गर्दछौँ। सीता विरामं रणरङ्गधीरं कारुण्यरूपां करुणाकरन्तं श्रीरामचन्द्रां शरणं व्रजेति। अथवा प्रभु राम राम भनेर यस्तो प्रकारको राम नामको उद्घोष प्राणी मात्रले गर्नुपर्दछ, यसमा कल्याण हुन्छ। सूर्यवंश शिरोमणि सीताराम प्रभुका चरण युगलमा बारम्बार वन्दन गर्दै दिव्यमय भगवानका चारै युगहरूमा चारै वर्णको पूजा अलग अलग प्रकारद्वारा जनहरूले गरेर प्रभुलाई प्राप्त गर्दछन् भन्ने विषय यथामति यहाँले श्रवण लाभ गर्नुभयो। आजलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय।